चायापोतो भएको मान्छेले थाहा पाउनै पर्ने 5 कुराहरू। पहिलो नम्बरमा रह्यो सनस्क्रिन। सनस्क्रिन डेली लगाउने बानी गर्नुपर्छ। 3-3 घण्टाको फरकमा सनस्क्रिन रिएप्लाई गर्ने बानी गर्नु पर्यो। घामको किरणले गर्दा तपाईहरूको स्किनलाई ड्यामेज बनाएर तपाईहरूको चायापोतो अझै धेरै बढ्न सक्छ। त्यसैले डेली सनस्क्रिन लगाउने बानी गर्नुपर्छ। टु, डाइरेक्ट घाममा बस्नु, बाहिर घाममा हिँड्दाखेरि कुनै पनि तपाईहरूले चाहिँ सावधानी नअपनाउनु र बिहान 10 बजेदेखि 2 बजेसम्मको घामलाई एकदमै कडा हुने भएको हुनाले आफ्नो स्किनलाई 10 बजेदेखि 2 बजेसम्मको घामबाट बचाउनु पर्छ। बिहान 10 बजेदेखि दिउँसोको 2 बजेसम्म चाहिँ युभी इन्डेक्स हाई हुने भएको भएर हाम्रो स्किनमा घामको किरणले गर्दाखेरि तपाईहरूको चायापोतो अझै धेरै बढाउन सक्छ। त्यसैले घाममा निस्किँदाखेरि ह्याट, चस्मा, छाता केही न केही लगाएर हिँड्ने बानी गर्नुपर्छ। नम्बर 3, स्किनमा एकदमै धेरै स्क्रबहरू गर्ने। र तपाईहरू कुनै पनि सलुनमा जानुहुन्छ भने कसैले चाहिँ एकदमै धेरै स्क्रब गर्दाखेरि हाम्रो छाला इरिटेट हुन सक्छ र हाम्रो छालामा हार्म पुग्न सक्छ। हामीले चाहिँ माइक्रो इन्जुरी भन्ने गर्छौँ होइन, सानो सानो इन्जुरीहरू हुन सक्छ जुन चाहिँ स्क्रबले गर्दा तपाईँहरूको स्किनमा चाहिँ एकदम धेरै रब भएर चाहिँ त्यो इन्जुरीहरू देखिन्छ, जसले गर्दा तपाईँहरूको दागहरू अझै धेरै बढ्न सक्छ। त्यसैले गर्दा चायापोतो भएको स्किनमा र सेन्सिटिभ भएको स्किनमा चाहिँ नि स्क्रबहरू हामीले गर्नको लागि बन्द गर्नु। नम्बर 4, तपाईँहरूले बजारमा पाउने गोरो हुने जुन पाए त्यही क्रिमहरू लगाउनाले, बिना लेबलको क्रिमहरू लगाउनाले र एस्टेरोइड क्रिमहरू आफ्नो स्किनमा लगाउनाले तपाईँहरूको स्किन ड्यामेज हुन सक्छ र त्यसले गर्दाखेरि तपाईँहरूको चाहिँ स्किनमा जुन ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ त्यो ट्रिटमेन्ट गर्नलाई एकदमै धेरै गाह्रो हुन्छ र यस्तो खालको क्रिमहरू लगाउने बानीले गर्दाखेरि तपाईँहरूको स्किन लाइफमा गएर नबन्न पनि सक्छ, चायापोतोहरू एकदम जटिल भएर बस्न पनि। र नम्बर 5मा के आउँछ भनेदेखि चाहिँ नि पेसेन्स, धैर्यता। जबसम्म तपाईँले पेसेन्स राख्नुहुन्न, धैर्यता राख्नुहुन्न, तपाईँहरूको स्किनमा चाहिँ नि त्यो पिरियडहरू एकदमै हार्ड हुन्छ, किनकि यसको कुनै चाहिँ लामो समयसम्म चाहिँ तपाईँहरूको ट्रिटमेन्ट चल्न सक्छ र यो कारणले गर्दाखेरि आजको भोलि नै रिजल्ट आउँदैन। त्यसैले यस्तो केसहरूमा पेसेन्ट भन्ने कुराहरू एकदमै हामीले चाहिँ राख्न सक्नुपर्छ, धैर्यता भन्ने राख्न सक्नुपर्छ। यसको ट्रिटमेन्टहरू लामो चल्न सक्छन्, त्यो कारणले गर्दाखेरि यो कुराहरूमा तपाईँहरूले ध्यान दिनुहुन्छ भने पक्कै पनि तपाईँहरूको स्किनमा भएको चाया पोतोहरू कम हुन सक्छ। चायापोतोको ट्रिटमेन्ट गर्नुको लागि हामी कहाँ धेरैजना आउनुहुन्छ र यस्तै क्वेसनहरू धेरैजनाले चाहिँ सोध्नुहुन्छ। अनि स्टिम लिने बानी छ, तपाईँहरूको तातो पानीले मुख धुने बानी छ होइन, जाडो महिनामा एकदम धेरै हिटर बाल्ने, आगो ताप्ने, त्यसको अगाडि बस्ने बानी छ भने यस्तो समस्याले पनि, यस्तो काम गर्दाखेरि पनि तपाईँहरूको स्किनमा चाहिँ नि चायापोतोहरू एकदमै धेरै बढ्न सक्छ। त्यसैले चायापोतो भएको मान्छेले अनिवार्य रूपमा आफ्नो स्किनमा दिनमा 3 पटक सनस्क्रिन रिएप्लाई गर्ने र तपाईँहरूले घामबाट आफ्नो स्किनलाई जोगाउने, जुन पाए त्यही क्रिमहरू नलगाउने र एकदम धेरै पेसेन्स राखेर।